गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाला पर्यो कलिलो मायामा। यही गीत गाएर पट्याकी इन्दिरासँग डिभोर्स भयो मेरो। अब कुन गीत गाउनु? झोला ग्याङ माचिस। आजकलका गीतहरूले पनि कानमा डोजर नै लाउन लागे। मेरी बुढी साह्रै उरन्ठ्यौली, एक नम्बरकी उटपट्याङ, यति धेरै उटपट्याङ, यति धेरै उटपट्याङ कि सुहागरातकै दिन दुधमा भिरमौरीको मह मिसाइदिन्छे। घुम्टो मात्रै खोल्दै थिएँ म त हाँस्दा हाँस्दा हाँस्दा। न्यौपाने बाहुनकी छोरी बिहे गरेको मुखमा जुङ्गा रहेछ। अब के गर्नु त हौ, त्यो बेलामा थ्रेडिङ गर्ने चलन थिएन। मलाई रातभर जुङ्गा उखेल्न लाउँथे। तर जुङ्गा नै भए पनि मेरी इन्दिराले मलाई साह्रै सम्मान गर्थे। बुढाको गाउँभरि इज्जत छ भन्ने थाहा पाएर सधैँभरि मलाई कोठामा कुर्थे, ठ्याक्कै राजा राजेन्द्रकै बुढी जस्तै। तर मेरी बुढीले चाहिँ अलि बढी नै सम्मान गर्थे है मलाई। एउटा बच्चो जन्माउन मानिन, बुढी एउटा बच्चो त जसरी पनि जन्माउनु पर्छ भनेको हजुर जस्तो सम्माननीय मान्छे मेरा अगाडि नाङ्गिनु हुँदैन भन्थे। पछि कसो कसो गरेर दुइटै आँखा चिम्लिन लाएर भए पनि मैले एउटा बच्चा जन्माएँ। यस्ती बुढी त मन्त्रीकी पनि छैन होला। तर मेरी इन्दिरा साह्रो लोभी पनि थियो। यति साह्रो लोभी कि खसीका खुट्टाको सुप मुगा पर्छ भनेर खाटोको खुट्टाको सुप खुवाउँथे। यति लोभी कि बत्तीहरू धेरै बाल्दा बिल धेरै उठ्छ भनेर जुनकिरी पालेका थिए। अब त्यो लाइन काट्ने सालेले जुनकिरीको पित काट्न सक्दैन। यति धेरै लोभी मेरी इन्दिरा, यति धेरै लोभी। मैले कहिलेकाहीँ इन्दिरा म तिमीलाई कतै घुमाउन लान्छु भन्दाखेरि हुँदैन, हजुरको पैसा खर्च हुन्छ भनेर छिमेकी नागराजसँग नगरकोट गएछ। नाम नगरकोट भएर के गर्नु हौ त्यहाँ गर्नु गरेपछि। धुम्म हुन्छ आकाश फेरि खुलेर जान्छ। मेरा घरमा त माथि तलामा बस्नेले त एकचोटि हावा हुनु। धुम्म हुन्छ आकाश फेरि खुलेर जान्छ, आउँछ उसको याद आँखामा आँसु डुलेर जान्छ। कहिल्यै नभुल्नु है भनेर कसम खुवाउनेले पनि, कहिल्यै नभुल्नु है भनेर कसम खुवाउनेले पनि लेखेर राख्नुहोस्, गोजी रित्तो भएपछि एक दिन भुलेर जान्छ। दसैँ र तिहारको बिचमा मेरो बिजनेस घाटामा गएपछि छोडेर गयो। अब जुवा तासमा सधैँ कहाँ नाफा हुन्छ त? यता आफ्नो बिजनेस घाटामा, स्वास्नी अर्कैको घाटामा। यो छोडेर जाने मुलाङलाई सम्झेर निराश हुनुभन्दा पनि म त बरु कृष्ण कँडेलको इन्द्रेणी पो हेर्छु। कृष्ण कँडेल त आर्मी पनि पो हो त। इन्द्रेणी लाइन भए पो होइन, यो बिजुलीको तार कसले काट्छ बार बार?
यो बिजुलीको तार काट्नेको भिनाजु कस्तो होला? सिधा औँला भएको होला कि बाङ्गा औँला भएको होला? स्याङ्जाली होला कि झापाली होला? डिग्री पास गरे होला कि 8 कक्षामा 9वटा विषय दाग लगाएको होला? पिरामा बस्ने खालको होला कि मरुन्जेल कुर्सीमै थेचारिने होला? यो राजा राजेन्द्रको मालिक होला कि राजा राजेन्द्र चाहिँ त्यसको नोकर होला? मलाई त यो गभर्मेन्ट देखेर पनि अचम्म लाग्छ हौ। हो नि च्याखुरी, विश्वभरि राम्रा ठाउँमा काम गर्ने पो गभर्मेन्ट, नेपालको त गोभर्मेन्ट। लाउन नपाएकाहरूको दुःख बुझ्ला कि भनेर नाङ्गालाई नेता बनाएको, पेन्टभन्दा माथि गुच्चीको भित्री कट्टु देखाएर हिँड्छ। यो देशमा सामन्तहरूले धेरै खाए भनेर सर्वहारालाई नेता बनाएको, सर्वहाराको त झन् लाद्रै नभरिँदो रहेछ। फुक्क। घरै नभएकाहरूको दुःख बुझ्ला भनेर सुकुम्बासीलाई नेता बनाएको, 5 स्टारभन्दा ठुलो आफ्नै घर बनाएछ। सुकुम्बासीको दुश्मन छ धेरै, सुकुम्बासी हेरेको हेरै हेरेको हेरै। मेरो त एउटा भएको छोरो पनि विदेशी भयो, साह्रै चुजी थियो। मुख्यमन्त्रीज्यू चुजी भनेकै अर्कै सुन्नेला फेरि। तपाईँहरू चुजी के चुजी, मेरो छोरो त्यति चुजी थियो। लाको लुगा ठिक भएन, अर्कै लाउँछु बुवा भन्थ्यो। खाएको कुरा ठिक भएन, अर्कै मिठो खान्छु बुवा भन्थ्यो। गाएको गीत ठिक भएन, अर्कै गीत गाउँछु बुवा भन्थ्यो। हुँदा हुँदा बसेको देशै ठिक भएन, अर्कै देश जान्छु बुवा भन्यो। त्यसले बुवा भनेको मात्रै सुन्दा पनि मेरा कानै पवित्र हुन्थे। कस्ता खालका बाउहरू भयो है नेपालमा, आफ्नै सन्तानले बुवा भनेको पनि सुन्न नपाइने।
आबुई बुवा।
के भयो बेटा?
अब तपाईँलाई के भन्ने र बुवा, तपाईँले हामी भाडामा बस्नेलाई त छोरै मान्नुहुन्न रहेछ यार।
कठैबर के भयो मेरो भाडामा बस्ने छोरो?
म त भारी हराएको गधा जस्तो भएँ बुवा।
हो र गदा?
म त हड्डीले रिजेक्ट गरेको कुकुर जस्तो भएँ बुवा।
हाँ?
लुगा हराएको फेसन डिजाइनर जस्तो भएँ भनेको अब नाङ्गै ऱ्याम्पवाकमा हिँड्नुपर्ने भयो यार। बुवा मलाई त साह्रै मृत्युको तलतल लाग्यो आज। म रानी पोखरी गएर 2 मिनट मरेर आइहाल्छु है बुवा।
एक मिनट पनि मर्नु पर्दैन बेटा।
मेरो त आज पनि भिजा क्यान्सल भयो यार।
जब एउटा देशको भिजा क्यान्सल हुँदा भविष्य सकिने हो र। यता आइज, पानी मरुवा, यहाँ बस, तँलाई पानी मरुवा। कस्तो पितुर्के पो रहेछ यो त, थुक्क दुम्सी। छोरो मान्छे भएपछि त अलिक मन डर पो हुनुपर्छ त बेटा।
अहिले मुखमा जे आयो त्यही नबोल्नु है बुवा। अब मन्दरो बनाउनलाई सिमेन्टी खाने कुरो भएन बुवा। झन् फिस भिजा लाग्छ भनेर यहाँ भएकी केटीलाई पनि छोड्दै यार। साह्रै राम्री थिई मेरी तरुनी।
माइकल मलाई ब्युटी पार्लर लिएर जाऊ न भनेर 2 हप्ता अगाडि भनी, अनि मैले उसलाई ब्युटी पार्लर लिएर गएको बुवा है। साउन महिना हो भनेर बुवा कपालदेखि परेला आँखी भुइँ सबै हरियो बनाएर बाहिर आयो बुवा।
अनि हरियो बनाउनु त राम्रै त हो त बेटा।
हामीलाई मात्र हरियो मन पर्दो रहेनछ बुवा, राँगोलाई पनि मन पर्दो रहेछ बुवा। गर्लफ्रेन्डका पछाडि राँगो लागेर बुवा भाग्दा भाग्दा बुवा नसकेर मैले गर्लफ्रेन्डलाई पछाडिबाट पक्रेँ बुवा, अनि राँगोमा माथि चढो बुवा, अनि गर्लफ्रेन्ड बाँचिन् बुवा।
कस्तो मोमो खानुपर्ने खालको पो राँगो रहेछ त।
त्यही भनेर सोचेको थिएँ बुवा, तर आफूमाथि चढेको राँगोसँग त साइनुपर्छ होला भनेर ढोगेँ बुवा। तर बुवा राँगोको कुरा भन्दा पनि बुवा दुःखमा साथ दिने त्यति राम्री मेरी शकुन्तलालाई फिक्स भिजा लाग्छ भनेर छोडेँ बुवा मैले।
ठुक्क भाडामा बस्ने छोरो, भिजा लागेपछि चाहिँ गर्लफ्रेन्ड छोड्नु पर्छ त गधा।
साँच्ची बुवा, भिजा लागिसकेपछि तपाईँको छोरोले पनि तपाईँलाई छोडेको होइन र? बुवा आज त मलाई किन हो किन भित्तो चिथोर्दै गुवा गुवा रुन मन छ बुवा।
त्यहाँ पछाडि सोफा छेउमा गिलास होला।
Thank you बुवा, म आउँछु भन्ने थाहा पाएर बुवाले गिलास राखिदिनु भएछ। जे होस् बुवाले मलाई लास्ट आफ्नो सोच्नुहुन्छ यार। Thank you so much बुवा।
Welcome बेटा।
साँच्ची बुवा, तपाईँको छोरो कहिले आउने बुवा?
ओइ खै बेटा, म गएपछि आउँछ होला।
ल हेर त यार, बच्चादेखि बुढासम्म सबैजना विदेश जाने तयारी गर्दैछन् यार। हाम्रो देश त खाली कोक्रो जस्तो हुन्छ होला एक दिन, लिन्ठिङ लिन्ठिङ।
म गएपछि आउँछ होला भने होइन क्या, म पशुपति गएपछि छोरो आउँछ होला भनेको।
आफ्नै छोरोलाई घर बोलाउन पनि बाउहरू भगवान्कैमा पुग्नुपर्ने भई माननीयहरूले बनाएको नयाँ नेपालमा। चेस बुवा,
चेस बेटा।
शान्त भयो बुवा।
राम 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 राम। माइकले स्वाट्टै
आज मेरो मनमा आगो बलेको छ बुवा। यो चरु होम गरेन भने त विधि पुग्दैन बुवा। अब आगो बाल्ने चरु होम नगर्ने पनि बाहुन होला त बुवा।
यसले आज मेरो रक्सी सक्ने नै रहेछ।
तपाईँको मात्र होइन बुवा, काठमाडौँभरिको रक्सी सकियो भने पनि बुवा म वीर हस्पिटलको इमर्जेन्सीमा गएर सेनिटाइजर खाएर भए पनि झ्यापुन्छु बुवा। आज पुरै झ्याप भएर बुवा म टिप्पर लिएर सिंहदरबार छिर्ने हो बुवा।
टिप्पर लिएर सिंहदरबार चाहिँ किन नि?
दिल खोलेर मुतिदिन मन छ बुवा। कमसेकम टोयलेटकै लागि भए पनि काममा आओस् न त्यो गणतन्त्रको दरबार।
अब गइ नै सकेपछि दुईचोटि भोमिट पनि गरिदिए। आखिर मात्ता मात्रै शेरबहादुर ढेउबा जस्तो हुन आँटिस।
होइन नि बुवा, लास्ट फर्स्टु भयो नि त यार। Look at my frustration level यार। 8-8 चोटि भिजा अप्लाई गर्दाखेरि रिजेक्ट भएँ बुवा। यही देशमा जागिर खान्छु न त भनेर जागिर खायो भने बुवा 1 महिनाको स्यालेरी आउन 3 महिना लाग्छ। 3 महिनाको उधारोले खर्च जति 4 महिनाको भइसकेको हुन्छ बुवा। अब 4 महिना डेली काम गर्यो भने पनि बुवा 1 महिना यहाँ उधारै हुन्छ बुवा। 25 वर्षको भएँ बुवा, it's not a joke.
अब पनि बुवा म विदेश जान सकिनँ भने त है, it's like a कुकुरकै जुनी यार।
मलाई हेर त बेटा, यहाँ म अहिलेसम्म कुनै देश गएको छु? तिनीहरू इन्डियासम्म त पुगेको छुइनँ।
अबुई बुवा त कुकुरको जुनी यार, पुच्छर ढुङ्ग्रामा हाल्न नमिल्ने कुकुर। बुवाले त सितनमा हड्डी पो टोक्नु पर्थ्यो त बुवा, कुकुरको जुनी यार, मा कसम बिल्ला।
यत्रा हुन्छ कुकुरको जुनी, राजाको जुनी भन्न। मजाले सामाजिक सुरक्षा कोषबाट ल्याएको पैसाले म्यारिज खेल्दै हिँडिरहेको छु, गाउँघरतिर डुलेर दुच्चा खाँदै कुदिरहेको छु। यसो मौका छोपेर पुलमुनि पिसाब फेर्न पाइएकै छ, बाटामा पिच्च थुक्न पाइएकै छ। मलाई के को चिन्ता छ? एकदम आनन्द छ नेपालमा।
तर बुवा तपाईँ मर्नुभयो भने तपाईँका मुखमा दागबत्ती दिने कोही छैन है बुवा।
यही कुरो चाहिँ नसम्झान भन्छु, यही कुरो चाहिँ सम्झाउँछ।
कुन कुरो बुवा? तपाईँ मर्नुभयो भने तपाईँका मुखमा दागबत्ती दिने कोही छैन भन्ने कुरो बुवा।
त्यस्तो नबोल्न बेटा, यो मेरो विकनेस हो क्या। हेर त यहाँ हात कामेका,
भाडा दिन 2 दिन ढिलो भयो भने नि यस्तै हो तपाईँको हात।
त्यो मेरो अर्को विकनेस हो।
चेस बुवा,
चेस बेटा, बिस्तारै बेटा, सकिन्छ मलाई।
चरु बुवा चरु। साँच्ची बुवा है, तपाईँ मर्दा तपाईँका मुखमा दागबत्ती दिने कोही भएन भने बुवा है, मलाई एक कल फोन गर्नु बुवा, म आउँछु।
दुई चार प्याकमै मातिस बेटा।
जति माते पनि एउटा कुरो भुलेको छैन बुवा मैले, आफ्नो मान्छे हो भने मर्दा पर्दा काम दिने हुनुपर्छ। अब तपाईँले मरेका बेला माइकल म मरेँ, मेरा मुखमा दागबत्ती दिने कोही छैनन् भनेर फोन गर्दा मैले त्यसलाई दुःख दिएको ठानौँला त बुवा? त्यो त तपाईँले मलाई आफ्नो सम्झेको पो मान्छु त बुवा।
मरेका मान्छेले फोन गर्छ, जिउँदाले पो गर्छ त।
अनि तपाईँको छोरो पनि जिउँदै छ त बुवा, तपाईँलाई किन फोन नगरेको?
आज तेरो भिजा नलागेर रुने साथी चाहिएको भए भन्, तर यसरी घोची घोची चाहिँ नभन्। मलाई पनि थाहा छ मलाई जलाउने कोही छैन, म एक्लो छु भन्ने कुरा।
अबुई बुवाहरू रुँदा त क्या घिनलाग्दो देखिने यार। बुवाहरू रोको देख्नु नपरोस् भनेरै छोराहरू विदेशिएको हुनुपर्छ माननीयहरूले बनाएको नयाँ नेपालमा। साँच्ची बुवा, तपाईँको छोरासँग कुरा हुँदैन बुवा?
अब भिडियो कलमा बोल्न भ्याउँदैन, टिकटक लाइभमा हुन्छ हेर्छु।
अनि बुवा टिकटक लाइभमा कमेन्ट गर्नुहुन्न हजुरले?
अब गिफ्ट नदिनेको कमेन्ट त पढ्दैन, छोडिदिए त्यसका कुरा,
कस्तो पशुको छोरो रहेछ यार, यस्तो छोरो त कुनै गधाको पनि नजन्मियोस्।
छोडिदे छोडिदे त्यसका कुरा। अब तेरो पनि भिजा लागेन, मलाई पनि त्यो गधा पशुले विदेशमा बोलाएन। अब तर म मिलेर यही देशमा केही गरेर देखाउनु पर्छ बेटा।
के गर्ने र बुवा यो देशमा कमेडी त चल्दैन बुवा।
अघि हिमेशको प्रस्तुति हेर्नु भएन बुवाले?
चल्ने खालको गर्नुपर्छ, चल्छ। अब बाह्रबाट उखु मगाएर काठमाडौँमा जुस बेच्नुपर्छ।
हुन त हुन्थ्यो बुवा, फास्ट ट्र्याक बनेकै छैन। अब माननीयहरूलाई रिबन काट्दै र अतिथि बस्दै फुर्सद छैन बुवा।
त्यसो भए के गर्ने त? तराईमा खेती गर्नुपर्छ।
अबुई बुवा, तराईमा त खडेरी लागेर किसानका खुट्टा जस्तै पटपटी धानका गराहरू फुटेका छन् बुवा। सुनकोशी मरिन ड्राइभ बनेकै छैन बुवा। त्यसमाथि बुवा नेपालमा फस्टाउने खालको धानको बिउ पनि पाउँदैन, फस्टाउने खालको तोरीको बिउ पनि पाउँदैन, फस्टाउने खालको केराको बिउ पनि पाउँदैन बुवा। है, यो देशमा फस्टाउने खालको बिउ पाउने भनेको त बुवा त्यही अनेरास बिउ र सो बिउ मात्र हो बुवा। अब त्यसका लागि दल राख्नुपर्छ, दल राखे पनि फल कुहिएको हुन्छ बुवा। It's not profitable, I don't think it's possible.
हे त्यसो भए मुलाङ के गर्ने त अनि? म हुलाकी राजमार्गमा बस चलाउँछु, तँ चाहिँ खलासी बन।
मेरो अनुहार हेरेर बुवाले राम्रै काम दिनुभएको हो है, तर बुवा हुलाकी राजमार्गमा पनि 5-7वटा पुलहरू बनेकै छैनन् बुवा।
अनि यो देशमा बन्न चाहिँ के बनिया छ त?
मसँग नबिच्किनु न बुवा। अब यो देशमा बनेको भनेको चाहिँ बुवा त्यही एम्बेसीहरू हो, एम्बेसीले भिजै दिँदैन यार।
एम्बेसीले पनि कति दियोस् त हो बेटा। नेताका, कर्मचारीका, पुलिसका छोराछोरीहरूलाई विदेशमा लगेर पढाइदिएकै छ। सामान्यभन्दा सामान्य आपराधिक मनोविज्ञान भएकाहरूलाई मन्त्री प्रधानमन्त्री बनाइदिएकै छ। कहिले राजा फालिदिया छ, कहिले राजा ल्याइदिन्छु भनिदिएकै छ। स्कुलदेखि एम्बुलेन्ससम्म एम्बेसीले मात्रै गरेको छ। यो देशमा सबैभन्दा बढी काम भनेको बेटा एम्बेसीले मात्रै गरेको छ।
अनि बुवा मलाई चाहिँ भिजा किन नदिएका अरे त अलक्षिणीहरूले?
अब त्यसका देशलाई चाहिने टाठाबाठाहरूलाई दिइसक्यो नि, त कुखुराको भाले जसरी बुवा भन्नेलाई कसले दिन्छ त?
हो र बुवा, ऐया
के भयो बेटा?
मेरो त बुवा इगो हट भयो बुवा। अब म विदेश जान्न बुवा,
हो र बेटा?
कसम बुवा, मा कसम, अब भिजा पनि दिँदैन होला, दिए पनि जान्न बुवा। मेरो इगो हट भयो बुवा, तपाईँले इगो हट गरिदिनु भयो बुवा।
स्याबास। यसै गरी सबै युवाहरूको इगो आउट भएर देशमै बस्ने हो भने, सबै युवाहरू देशमै बस्यो भने त म त चेनको निद निदाउँथेँ, मेरो त आयु पनि बढ्ने थियो। अब म चिन्ता लिन्न।
तपाईँले चिन्ता लिनु पनि पर्दैन बुवा, मेरो इगो हट भइसकेको छ बुवा। अब बुवा तपाईँका मुखमा दागबत्ती मै बाल्छु बुवा, तपाईँलाई घोची घोची मै जलाउँछु बुवा।
आइया,
तपाईँलाई घाटोसम्म लाने कोही हुँदैन भनेर चिन्ता भएको थियो होइन बुवा? मासु भात खुवाएर भए पनि बुवा म 400 मलामी बोलाउँछु तपाईँ मरेका दिन बुवा।
मासु भातका लागि पनि मलामी जान्छ नि त बेटा।
के कुरा गर्नुहुन्छ बुवा यार, मासु भातका लागि यो देशमा आफ्नै भविष्यको मलामी त जान्छ नि यार। अनि तपाईँ हेर्दै राखे भूतको मलामी नआउलान्?
अहिले मार्न नखोज, अहिले मार्न नखोज।
यहाँ भर्खर मेरो कुलिङ अप पिरियड चल्दैछ। अब क्रसर खोल्ने हो, गुन्डागर्दी पाल्ने हो, तस्करी गर्ने हो, हुन्डी भित्र्याउने हो, यहाँ चाहिँ ठुल्ठुला बिजनेसम्यानहरूसँग चन्दा असुली गर्ने हो, राष्ट्रमा नक्कली नोटको कारोबार पनि ठोक्ने हो।
अब
अब
यति सबै गरेपछि त बुवा एउटा पार्टी नै खोले भइगयो नि नेपालमा। तिनटै पार्टीले गर्ने काम तपाईँले गर्छु भन्नु हुँदैछ बुवा। उस्तै परे बुवा 84मा हामीले है ठुलो परिवर्तनशील क्रान्तिकारी पार्टी भनेर चुनावै जित्न सकिन्छ बुवा।
हो र बेटा?
कसम बुवा। त्यस पछाडि त बुवा राजा राजेन्द्र जस्ता 400-500 झोलेहरू त हाम्रा वरिपरि बुवा, झोलेको कमी नै हुँदैन बुवा त्यस पछाडि त।
अब तैँले र मैले पार्टी खोल्यौँ भने त्यस्ता मुलालाई त म सेक्युरिटी गार्ड पनि राख्दिनँ।
लायक पनि छैन, त्यो रक्षणमा घुम्ने झिँगो जस्तो छ।
बाबु चेस
खाली भयो बुवा, थपौँ।
म हालिदिइहाल्छु नि बाबु, मुखै एकैचोटि गाडिदिउँ कि।
बुवा पनि बरु भाडा छुट्दिनु न 2 महिनाको।
रक्सी खाएका बेला नबोल है, म त छुट गरिदिन्छु र पछि रिग्रेट हुन्छ।
चेस बुवा,
चेस बेटा। ल एकचोटि घ्याम्पे सेट।
घ्याम्पे सर बुवा,
कति मिठो कुरा गर्छस् बेटा, I love you.
I love you बुवा। यार हाम्रो जम्छ यार।
ला साथी बेटा, मोबाइल हेर त एकचोटि कति बज्यो।
हजुर बुवा। किन बुवा तपाईँलाई चाहिँ it's around 8:53 बुवा।
ला यो बेला त ठ्याक्क मेरो छोरो टिकटक लाइभमा आउने बेला भयो बेटा। खै आज चाहिँ म त्यसलाई गिफ्ट दिएर भए पनि बोलाउँछु। खै के कुरामा चित्त दुखाइरहेछ। पहिला सानामा फोहोर खेलाउँदाखेरि दुई चार लपेटा लगाइदिरहेथेँ, त्यही कुरामा पो चित्त दुखाएको हो कि। आज चाहिँ म फकाएरै छोड्छु सरी भनेर भए पनि, मेरो छोरो हो।
त्यही भुमरीमा जानु हुँदैछ बुवा फेरि पनि तपाईँ। एकचोटि पछाडि फर्केर हेर्नु त बुवा, तपाईँले हामीले जीवनमा जे जे कुरालाई मेरो भन्यौँ बुवा, हामीलाई दुःख दिने तिनै कुराहरू मात्र थिए बुवा। यो संसारमा मेरो भन्ने केही पनि छैन बुवा। न मेरो शरीर हो सधैँ रहने, न मेरो सास हो सधैँभरि रहने, न जन्म मेरो थियो न मृत्यु मेरो छ भने बुवा मेरो भन्नुपर्ने कुरा के नै छ? मेरो भन्ने त दुःखको भुमरी मात्र हो बुवा, त्यहाँ नजानु। त्यो दुःखको भुमरीले रुवाउँछ बुवा।
घरमा पाहुना आए जस्तो पनि लाग्दैन थियो मलाई। ढोका अगाडि अनौठा जुत्ताहरू देखेका थिएँ, कसका रहेछन् फालिदिनु पर्यो।
आबुई बुवा, त्यो त मेरो हो।
ए भर्खर मेरो केही होइन भन्दै थिइस् त। ल ल ल मेरो हो, ल ल ल। सुन त, म माथि किचनमा कालिजको मासु परपर परपर भुटेर बङ्गुरको सागमा पकाउँछु, आइज है मिठा मिठा कुराहरू।
हजुर बुवा, म पनि फेरि 4 प्याकमा ओसो नै भइहाल्छु। Life it not a problem to be solve, it's a mystery to enjoy. यति रक्सी त रहेछ, अब माननीयहरू कोही खानुहुन्छ? यो इन्डियाबाट ल्याएको प्योर बासमती चामलको लोकल रक्सी हो। यति रक्सी खाएर तपाईँहरूको पनि इगो हर्ट भयो भने त एटलिस्ट नेपाल चामलमै भए पनि आत्मनिर्भर बन्थ्यो कि। बुवा झ्यालको पर्दा लगाइदिउँ बुवा।
हजुर नेताहरू आएका छन् भने त लगाइदिए, कालिजको मासु भनेपछि त हुरुक्कै हुन्छन्।
यो पर्दा कसरी लाउने हो यार? ल इलेक्ट्रिक रहेछ यार।
मैले घर बनाएँ भने पनि यस्तै पर्दा हाल्छु। मा कसम यो त माल हो यार, मा कसम कसले धुन्छ होला।
सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको आयोजनामा सामाजिक सुरक्षा कोष सहकार्यमा छ। सँगै छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। अर्को सहयात्रामा छ कृषि विकास बैङ्क लिमिटेड। हामीसँगै छ बेस्ट फाइनान्स कम्पनी लिमिटेड र हाम्रो साथमा गरिमा विकास बैङ्क लिमिटेड अनि सधैँ कन्सिस्टेन्ट एभरेस्ट ब्याङ्क हामीसँगै छ र सहकार्यमा नेपाल टेलिकम, नेपाल वायु सेवा निगम हाम्रो आफ्नै ध्वजावाहक, साथमा छ सफ्टी 25 लाखभन्दा बढी महिलाहरूको भरोसा अनि कलश स्टक एक्सचेन्ज सेयर खरिद बिक्रीको लागि हाम्रो साथमा छ नेपाल ब्याङ्क लिमिटेड, मौलिक बजार बिस्कुन घर एग्री वस्तु प्राइभेट लिमिटेड, सँगै कञ्चनजङ्घा मार्ट, चलचित्र पार्टनर कोसेढुङ्गा भदौ 12 गतेबाट, सँगै अर्को चलचित्र अभिमन्यु भदौ 27 गतेबाट। टिकटिङ पार्टनर ई सेवा, लालीगुराँस.com मिडिया पार्टनरको रूपमा अनि फुड पार्टनर मौलिक भान्साघर,